राजनीतिमा प्राय विचार र सिद्धान्तको लडाईँ हुन्छ, तर यसपटकको निर्वाचनमा केही फरक दृश्यले सबैको ध्यान खिचिरहेको छ। यहाँ केवल उम्मेद्वारको परीक्षा भइरहेको छैन, उनीहरूको दाम्पत्य जीवनको केमिस्ट्री पनि दाउमा छ। भदौ 23 र 24मा नेपो बेबी र परिवारवाद विरुद्ध जेनजीले सडक तताए। युवाहरू यो प्रवृत्तिबाट आजित भएको सन्देश दिए। तर रोचक कुरा के छ भने त्यही आन्दोलनको राफ नसेलाउँदै अहिलेको चुनावी मैदानमा भने उम्मेद्वारहरूसँगै उनीहरूका जीवनसाथीको सक्रियता बढेको छ। उम्मेद्वारलाई जिताउने संकल्पसहित श्रीमतीहरू घर दैलोमा यसरी खटिएका छन्, मानौ यो निर्वाचन होइन, प्रेम र समर्पणको नयाँ अध्याय हो। 165 निर्वाचन क्षेत्रमध्ये इपिसेन्टरका रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि पत्नी राधिका शाक्यले मत मागिरहेकी छन्। एक कार्यक्रममा राधिकाले देश र नवयुवाका लागि मात्रै ओलीले राजनीति गरेको बताइन्। उनले जेनजी आन्दोलनलाई स्मरण गर्दै त्यस्तो अवस्था युवाहरूले भोग्न नपरोस् भनेर ओली अहिले पनि खटिरहेको बताइन्। 75 वर्ष पुगेका ओलीको फुर्ती र सक्रियता युवाहरूको समेत नभएको उनको बुझाइ छ। पछिल्लो समय अब युवाले देश बनाउँछन् भन्ने कुरामा उनले घुमाउरो पारामा यस्तो अभिव्यक्ति दिएकी हुन्।
75 वर्ष भनेको जोक चाहिँ नि होइन, तर उहाँको फुर्ती, उहाँको सक्रियता हेर्दा 25 वर्षकाले पनि सक्नुहुन्न। यहाँ म हाम्रा भाइहरू देख्छु, भोलिन्टियर्स भाइहरू दिनभरि चाहिँ नि उहाँहरू उहाँसँग घुमेर आउनुहुन्छ, अनि घर आएपछि आज त थाके आमा भन्नुहुन्छ। अनि मैले तपाईँ युवाहरू केपी ओलीको अगाडि यस्तो भन्न सुहाउँछ, तपाईँहरू त अब दिनभरि घुमेर आउनुभयो सक्यो ड्युटी, तर उहाँ त फेरि रातभरि खट्नुहुन्छ त, त्यो पनि एक दिन होइन दुई दिन होइन, निरन्तर रूपमा भनेर कहिलेकाहीँ यी बाबुहरूलाई चाहिँ नि म जिस्काउँछु पनि।
राधिका मात्र होइन, ओलीको संसदीय राजनीतिमा ब्रेक लगाउने भन्दै झापा 5को चुनावी मैदानमा उत्रिएका रासोपाका वरिष्ठ नेता बालेन शाहकी पत्नी सबिना काफ्लेको खटाई पनि कम छैन। कहिले माइतीलाई बोकेर मत माग्न जान्छन् त कहिले कार्यकर्तासँग बालेन पत्नी भन्दै मतदाताको घर घर पुगिरहेकी छन्। उनी मतदातालाई भेट्न पुग्दा झापा आउँदा आफ्नै घर र माइती आए जस्तो अनुभव भइरहेको बताउँछिन्। बालेन देश दौडामा हुँदा समेत उनले झापा छोडिनन्। बालेनको उपस्थिति र रासोपाको कार्यक्रममा देखिने जनलहर मतमा परिणत होस् भन्ने चाहना मतदातामा छोड्दै उनी बिहानैदेखि मतदाता भेटघाट र घर दैलोमा व्यस्त हुन्छन्।
यहाँ आउँदाखेरि चाहिँ आफ्नै घर आफ्नै माइती आए जस्तो फिल भइरहेको छ। यहाँ दाइसँग पनि हिजै भेटघाट भइसकेको थियो। यो राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। हामी बिहानदेखि नै यसरी हिँडिरहेको छौँ, भेटघाटहरू भइ नै रहेको छ, साक्षात्कार कार्यक्रम गरिरहेछौँ। एकदमै धेरै खुसी छु, एकदमै धेरै आत्मीयता महसुस भइरहेको छ। यति धेरै उपस्थिति र माया छ जहाँ पनि। यहीँ म बिहानदेखि भन्दै आइरहेको छु, यहाँ पनि भन्छु, यो माया उपस्थिति चाहिँ सबै मतमा परिणत होस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
रासोपाका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेकी पत्नी निकिता पौडेलको सक्रियता पनि उस्तै छ। उनी रासोपाको चुनाव चिन्ह घन्टी अङ्कित झुम्का लगाएर मतदाता भेटघाटमा व्यस्त देखिन्छन्। रवि अन्य उम्मेद्वारको निर्वाचन क्षेत्रका कार्यक्रममा व्यस्त छन्, तर निकिता भने चितवन क्षेत्र नम्बर 2 मा अड्डा जमाएर बसेकी छन्। भर्खरै चितवनमा घर किनेर रवि दम्पति गृह प्रवेश गरेका थिए। अहिले निकिताको दिनचर्या नै मतदातासँग बित्ने गरेको छ।
घन्टी यहाँ छ,
तपाईँलाई छाप दिन्छ, तपाईँले यसरी छाप हाल्ने
यहाँ हान्नु पर्यो होइन?
दुईटा कागज आउँछ, दुईटैमा त्यही गर्ने हो।
त्यही छ, भन्नै पर्दैन।
पट्याउन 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 पट्याउन।
हिँड्न नसके नि मेरो मन ध्यान यहीँ छ 24 घन्टा।
अनि आमा पट्याउने कसरी यसलाई?
पट्याउने।
चुनावी प्रचार प्रसारका क्रममा चटक देखाउने उम्मेद्वारहरूका रूपमा चिनिन्छन् आम जनता पार्टी रौतहट 4बाट उम्मेद्वार बनेका पूर्व सञ्चारकर्मी ऋषि धमाला। उनकी पत्नी एलिजा गौतम पनि यतिबेला ऋषिलाई मत मागिरहेकी छन्। चुनावी प्रचारमा रहेका धमलासँगै एलिजा पनि हात जोड्दै मतदाता माझ पुगिरहेकी छन्। धमलाको चुनावी कार्यक्रममा सहभागी भइरहेकी एलिजा आफू पनि समानुपातिक उम्मेद्वार हुन्। एमाले सरकारमा आलोपालो मन्त्री बन्दै आएका एमाले उपमहासचिव रघुवीर महासेठ दम्पति यो पटक पनि चुनावी मैदानमा छन्। महासेठ धनुषा क्षेत्र नम्बर 4 र धनुषाकै क्षेत्र नम्बर 3बाट उनकी पत्नी जुली कुमारी महतो उम्मेद्वार छन्।
अहिले उनीहरू घर दैलोमा व्यस्त छन्। महासेठ दम्पति नै चुनावी मैदानमा भए पनि एजेन्डा उस्ता उस्तै छन् भने चुनावी क्याम्पेन एकै ठाउँमा गर्दै आएका छन्। उनीहरू एक अर्कालाई मत माग्दै प्रचार प्रसारमा सँगसँगै जुटिरहेका छन्। रासोपाको समानुपातिक उम्मेद्वारमा आलोचना भएपछि नाम फिर्ता लिएकी रन्जु दर्शना काठमाडौँ क्षेत्र नम्बर 1मा प्रत्यक्षबाट उम्मेद्वार बनेकी छन्। उनी अहिले चुनावी प्रचारमा छैनन्। गर्भवती अवस्थामै उम्मेदवारी दर्ता गराएकी उनले फागुन 12 गते मंगलबार पुत्र लाभ गरेकी छन्। उनी सुत्केरी छिन् भने उनका पतिले अहिले मत मागिरहेका छन्। उनका श्रीमान सहित पार्टीका नेता कार्यकर्ता रन्जुका लागि मत मागिरहेका छन्। मातृत्वसँगै नेतृत्व भन्दै अभियान चलाएकी रन्जुको सपनाले सार्थकता पाउने उनीहरूको विश्वास छ। यसैगरी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पत्नी पनि श्रीमानलाई मत माग्न घर दैलो गरिरहेकी छन्। राप्रपाका नेता बुद्धिमान तामाङकी छोरी समेत रहेकी कुलमान पत्नीको सक्रियताले निर्वाचन प्रचार तीव्र बनिरहेको छ। उता एमाले नेता तथा प्युठानका उम्मेद्वार सूर्यबहादुर थापाको प्रचार प्रसारमा उनकी पत्नीको दौडधुप पनि कम छैन। चुनाव प्रचारमा दौडिरहेकी थापा पत्नीको उत्साह विजयोत्सव मनाए जस्तै देखिन्छ। फुलमाला सहित देखिएकी पत्नीलाई मतदाता माझ परिचय गराउँदै थापाले 2058 सालमा सामान्य रूपमा विवाह गरेको स्मरण गर्छन्।
अब हामीले 2058 सालमा मङ्सिर 9 गते बिहे गरेको, 8 गते माओवादीले घोराई आक्रमण गरेका, भोलिपल्ट हाम्रो बिहे भएको। यस्तो माला यज्ञ आदि इत्यादि हामीले केही गर्न पाएको थिएनौँ। आज यहाँ ढाँडछापमा आउँदाखेरि तपाईँहरूले यो बिहेको पनि झझल्को दिनुभयो।
उता कपिलवस्तुका 1, 2 र 3 नम्बर क्षेत्रका उम्मेद्वारहरूका पत्नीहरू पनि श्रीमानका लागि मत माग्न बिहानैदेखि घर दैलोमा व्यस्त हुन्छन्। कपिलवस्तुको निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका उम्मेद्वार अतहर कमाल मुसलमानकी श्रीमती देवकला सुवेदी मत माग्न टोल टोलमा पुग्ने गरेकी छन्। उनका लागि यो अहिले दैनिकी जस्तै बनेको छ। क्षेत्र नम्बर 2 का काङ्ग्रेसका उम्मेद्वार सुरेन्द्र राज आचार्यकी श्रीमतीको खटाई पनि कम छैन। आचार्य पत्नी जीवन आचार्य पनि अहिले मत माग्दै मतदाता भेटघाटमा हुन्छन्। यस्तै क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहकी श्रीमती हिमानी मीनाक्षी शाह पनि मतका लागि घर दैलोमा पुग्छिन्। उनले आफ्ना श्रीमान सांसद बन्दा गरेका काम र योजना सुनाउँदै मतदाता रिझाउने काम गरिरहेकी छन्। महिलाहरू नै प्रचार र घर दैलोमा देखिँदा महिलाको सक्रियता र सहभागिता बढ्ने आकलन दल र उम्मेद्वारहरूको छ। कतिपयले यसलाई पुरानै परिवारवाद हाबी हुने भन्दै टिप्पणी गरिरहेका छन्। जीवन सङ्गिनीलाई खटाउँदा महिला मतदाताको मत आउने उम्मेद्वारहरूको बुझाइ छ। जीवनसाथीको सक्रियताले चुनाव त रमाइलो देखिएला, तर यसले लोकतन्त्रलाई बलियो बनाउँछ या फेरि पुरानै विरासत थाम्ने मेलो मात्र हुन्छ। यो रणनीतिको असली परीक्षा फागुन 21 को नतिजाले नै बताउनेछ।